यहाँ भिडियो बनाउँदैछन् है, भिडियो भिडियो।
जोमसोम बजार है यो तलको चाहिँ। अहिले निदाउनु भएको थियो होला। यो दिनभरि सुत्ने, रातभरि पनि सुत्ने कि रातभरि चाहिँ गफ गरेर बस्ने हो क्या।
रमाइलो हुन्छ नि
मलाई चाहिँ रमाइलो चाहिएको छैन यस्तोमा बाइकमा आएर।
साथी पसला लाउनु पर्यो क्या।
त्यही भएर रमाइलो हुन्छ नि मुस्ताङ मुस्ताङ। म चाहिँ सक्दिनँ ल। गाडो भएको। हिजो त्यहाँ नुहाउनेहरू बेलुकै हिँड्ने भनेर कुरा गरेको देख्नु भएन बाइकमा।
म त यस्तो पनि देखिँदैन सिन पनि।
हजुर, ए सिन पनि देखिँदैन।
तर सिने नदेखे पनि हाम्रै काठमाडौँ ठिक छ। हाम्रो मन पर्यो, धेरै
मन परेन मुस्ताङ?
मन पर्यो, त्यस्तो त मन पर्यो नि, त्यस्तो रहरले आएको ठाउँ पनि।
मन पर्यो नि, मन त धेरै नै। कति सपना थियो मुस्ताङ आउने, एकदमै
मेरो छोरीलाई यहीँ बस्नु जस्तो लाग्यो
अब नानीलाई त यहीँ एउटा घर किनेर बस्छ नि त भन्यो, हुन्न भन्छ फेरि।
रमाइलो भयो।
बस्न त मन लागेन मलाई।
मलाई त बस्न त म सक्दिनँ,
सधैँ त म पनि सक्दिनँ।
अहिलेलाई मात्रै रमाइलो हो क्या, अहिले यो फोटोमा
त्यो एक दुई दिन आएर मात्रै रमाइलो हो।
यो सिन देखेर हो क्या उसलाई त।
यस के हेरेर बस्नु हौ, यो सधैँ हिमाल हेरेर त के गर्नु हौ?
दिक्क लाग्छ।
त्यही त यहाँको मान्छे वाक्क भइसक्यो होला, हाम्रोमै रमाइलो भन्छ। मलाई बिहान धेरै एक्साइटेड भएको थियो, अब त हिउँ पनि पुग्यो। त्यो सिन कस्तो राम्रो देखेको है, त्यो डाँडा काँडाहरू।
यहीँ बसिरहँ जस्तो के है, यहीँनिर छ जस्तो के, छुम जस्तो भएको क्या है। तर कहाँ
कि एकछिन रोक्न त म पुगेर आउनु पर्यो।
अहिले सेल्फी डाँडामा चाहिँ रोक्नु होइन,
हुन्छ अहिले तल रोकौँला नि है।
त्यो पारी डाँडातिर
अहिले यहाँ अलिक टाढा पर्छ, अहिले तल रोकौँला।
कस्तो छुम जस्तो भएको
सुन्यो हो त।
एक दिन न एक दिन।
नेक्स्ट इयर
अहिले त सकिँदैन होला टाढा जान,
सकिन्छ अहिले।
कुन सिजनमा जान्छ त्यहाँ?
यदि धेरै हाइट होइन नि त टाढा, फेरि
त्यहाँ कुन सिजनमा जान्छ?
हिँड्नुपर्छ अरे नि त त्यहाँ।
माघ फागुनमा
त्यहाँ नि हिँड्नुपर्छ।
हिँड्न त धेरै पर्दैन, घोडा पाउँछ। अब माथि अब बोटिङहरू गर्न जान
रारा जाँदा नि त्यहाँ कतिवटा ठाउँ रहेछ नि त घुम्ने, त्यो पर्नेहरू होइन, जुम्ला सुम्ला कता कता हो के के छ।
सुर्खेत जुम्ला बजार भयो। अब बाटै बाटो हो, अब अन्त नि अब बाटोमा।
कर्णाली
अनि अब सुर्खेततिर काँक्रे बिहार भयो, तिनीहरू पनि घुमिन्छ क्या। अनि भुलभुले ताल टाइम भयो भने त्यो भएन भने सरासर हो।
आज त घाम लागेर यता तल झऱ्यो, त्यति तातो हुँदैछ है।
पानी
के कस्तो मजा।
अन्त दिदी रमाइलो भयो,
अब
के रमाइलो भयो के भयो?
गर्न भनेको झन् मोबाइल हो कि आई के क्यामेराबाट लकले यस्तो भेटेको। हेलो साथीहरू, आज चाहिँ हामी कोरला नाका घुम्यौँ। यस्तो दामी सिन, यस्तो दामी सिन। कोरला नाकाबाट फर्किँदै गरेको भ्यू खिचेको भ्यू कति राम्रो, हिउँ हिमाल हेर्नु है साथीहरू, यस्तो दामी सिन छ रहेछ। भ्यू मात्रै भ्यू मात्रै छ। हिउँ खेल्न गइसक्यो मान्छे, हाम्रै साथीभाइहरू हिउँ खेल्न गए।
म यहीँ बस्नु मन लाग्यो क्या।
बनाउन एउटा घर घरिघरि हामी पनि आएर बसौँला।
बनाउनु पर्छ र बस्नलाई, घरै बनाउनु पर्दैन नि बस्नलाई।
अनि के हो यो गाडीमा बस्नु?
टर्निङ हुन्छ होला, टर्निङ हुन्छ होला
होइन अलिअलि त्यत्तिको चाहिँ हुनुपर्छ क्या। के मजा हो त मुस्ताङ आएको त्यति पनि।
यसो गाह्रो नभए त कोही हिँड्दै हिँड्दैन।
अँ भने गफ गर्ने बाटो पनि हुनुपर्छ।
बेलुका अन्त च्याङ्ग्रा। कति हो कति रहेछ हौ यहाँ माथि त चढ्दैछ यो। लु हेर, राम्रो राम्रो उनीहरू त टिकटक बनाउँदैछ। आमामामा हौ, 2 4 6
को हो
भ्लगर हो क्या,
8 जना रहेछ हौ।
भ्लगरहरू हो।
यहाँ चाहिँ हावा चलेको छैन जस्तो छ,
चल्या छ भने। ओहो ओहो ओहो, डान्स त कडा पो दिइरहेछ त।
यो
ल अनि भन्नु पर्दैन, अहिले रोकेर हेर्नुहुन्थ्यो नि।
खतरा दिँदैछ के र त भनेको त। उनीहरूले पर यसरी राखेछ अनि बनाउँदैछ,
पर स्त्री?
पर के यसरी राखिरहेछ मोबाइल यस्तो गरेर त्यो झाडीमा।
ए म त पर स्त्री।
अब भाइरल हुने भयो भने
खतरा उनीहरूको त्यो पुरा उ गरेर आएको होला नि त।
अनि यो टिकट यो के अरे मुस्ताङको कस्तो दामी दामी हाल्छन् मान्छेहरूले,
सँग।
कस्तो मजाले खिच्छ।
ए भगवान्, टाउको कस्तो थियो।
अहिले बाहिर हावा खाएपछि ठिक हुन्छ
हावा ठिक पार्छ होइन त,
कि त
के गर्छ नि अहिलेसम्म। सुरुमा टाउको भिजाउँदै ठिक भयो, तल चोप्दाखेरि चाहिँ मलाई केही जस्तो नै भएन।
मलाई पोखरीमा चाहिँ चिसो भयो।
मलाई त भएन, त्यहाँ चाहिँ आनन्द भयो।
त्यही म त 6-7 चोटि जुबल आउने।
माथि पहिला मैले त चोपिदिएँ,
जमे पानी झन् चिसो हुन्छ होइन र?
खोइ मलाई चाहिँ लागेन। मलाई चाहिँ सुरुमा
मलाई चाहिँ पोखरीको चिसो भयो चिसो भयो।
म सकिनँ है, लुक लुक भएर आएको।
त्यो टाउको भिजाउँदाखेरि चाहिँ एकदमै गाह्रो भयो। पोखरीमा चाहिँ मलाई केही भएन।
अब लुगा फेरिसकिसकेको
हो यो हो नि त, यो भन्दैछु है कोकोहरू हो। मैले त्यहाँ चोपिँदाखेरि
मेरो पनि नुहाइदेऊ न रे, लुगा लगाइसक्यो।
कोही त 3 चोटि गर्दो रहेछ नि त।
एउटा केटीले दिन्छु नुहाइदिएर।
एकचोटि चोपेपछि भइहाल्यो नि।
शालिग्राम पार्क घन्टी बजाएको छन्
दौडेका नि घन्टी लगाइदिनु कारण चाहिँ के हो?
हराउँछ भनेर होइन, घन्टी बजाएको छन्
दौडेका नि घन्टी लगाइदिनु कारण चाहिँ के हो?
हराउँछ भनेर होइन। यिनीहरू जहाँ गए नि सुनिन्छ नि त घन्टी।
पानी बाटो देखाउनु भयो भने अगाडि देखाउनु। ल अहिले चाहिँ हामी अब घान्द्रुक आइपुगेका छौँ होइन। हामी चाहिँ अब होटेल जानु चाहिँ यहाँ फेरि हिँड्नुपर्छ क्या, यसो 10 मिनट जति। गाउँ चाहिँ यही नै हो घान्द्रुक गाउँ। अरू केही भन्नुपर्छ दिदी भन्नु है, भोलि बिहान पनि हाम्रो आउँछ।
अरू अब भोलि बिहान,
अहिलेलाई यतिमै रोक्छौँ।
भोलि बिहान
अहिले हामी हिँडिरहेछौँ यहीँ टक्क लाएर।
काटिदिनु।
ल।
कहाँ छन् तिनीहरू?
हेलो साथीहरू, गुड मर्निङ। हामी चाहिँ घान्द्रुकमा यो गुरुङ कटेजमा भिडियो बनाउँदैछौँ है। यो चाहिँ घान्द्रुकसम्मको हाम्रो यात्रा हो। सबैजनाले भिडियो हेरिदिनु होला है साथीहरू। साथीहरू, हामी चाहिँ काठमाडौँदेखि मुस्ताङसम्म घुमघाम गरेर पुम्दीकोट पोखरामा आएर चाहिँ सिद्ध्याएको यहाँसम्मको यात्रा हो। बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला है त। अब।
बिचमा हिँड्नुहुन्न कि?